दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर पिपल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर पिपल अनलाइन टिभी हेरेर बस्नु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज पनि धेरै नै इम्पोर्टेन्ट विषय छ दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्नुहोला, ताकि तपाईँको जिज्ञासा छ भने तपाईँले चाहिँ कमेन्ट मार्फत कमेन्ट छोड्न सक्नुहुन्छ। र तपाईँ यदि कुनै कन्ट्रीमा बसिरहनु भएको छ, युरोपियन कन्ट्रीमा भने तपाईसँग कुनै नलेज छ भने तपाईँ हाम्रो टेलिफोन सम्पर्कमा जोडिएर केही कुरा राख्न सक्नुहुन्छ र नयाँ आउनेहरूलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। जसका लागि बर पिपल अनलाइन टिभी फेसबुक पेजमा हामीसँग जोडेर म्यासेज गर्न सक्नुहुन्छ र कुनै पनि भिडियोको डिस्क्रिप्सनमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यसमा पनि तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, आजको विषयवस्तु पनि माल्टाकै विषयमा छ र हामी धेरै जस्तो माल्टाको विषयमा कुराकानी गर्छौँ दर्शकवृन्द। सो एकजना हाम्रो दर्शक हामीसँग टेलिफोन सम्पर्कमा जोडेर केही कुराहरू राख्छु भन्नुभएको छ र उहाँलाई हामी जोड्ने एकदम प्रयास गरिरहेका छौँ। उहाँलाई जोड्छौँ हामी र त्यसपछि चाहिँ हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ। सो त्यसका लागि चाहिँ हामी उहाँलाई अब जोड्ने प्रयास गर्छौँ र एकदमै युएईमा धेरै जस्तोले पासपोर्ट रिसिभ गरिसक्नु भएको छ, डिस्प्याच भइसकेको धेरै नै भयो र रिसिभ पनि गरिसक्नु भयो र 70% भिजा रिजेक्ट भइसकेको छ र 30% को मात्र भिजा लागेको छ। धेरैको रिजेक्ट भएको छ र रिजनमा हाउसिङको र हेल्थ इन्सुरेन्सको राखिदिएको छ रिजन चाहिँ सिबियुले। सो सबैको त्यही राखेको छ हैन, कुनै कुनैको हाउसिङको मात्र राखेको छ, कुनै कुनैको ट्राभल इन्सुरेन्सको मात्र पनि राखेको छ र कुनै कुनैको ट्राभल इन्सुरेन्सको पनि र हाउसिङको पनि राखेको छ। र यो धेरैले इन्टरभ्यू पनि बिगार्नु भएको छ, कसैको इन्टरभ्यू नाइ पनि भिजा लागेर आएको छ र कसैको चाहिँ इन्टरभ्यू भएर पनि बिगार्नु भएको छ। सो हामी त्यसका लागि पनि भन्न चाहन्छौँ र तपाईँ यदि अहिले माल्टामा अप्लाई गर्दै हुनुहुन्छ भने सोचेर गर्नुहोला, तपाईँको एकदम गुड इङ्ग्लिस हुनुपर्छ। इङ्ग्लिस तपाईँको एकदम कमजोर छ भने तपाईँले चाहिँ अहिले माल्टामा अप्लाई नगर्दा राम्रो हुन्छ। र तपाईँ यदि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले यदि टुरिज्म सेक्टर र हस्पिटालिटी लाइनमा तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले स्केल टेस्टको सर्टिफिकेट निकाल्नु पर्ने हुन्छ। 475 युरो पे गर्नुपर्ने हुन्छ तपाईँले अनलाइनमा माल्टा गभर्मेन्ट फी। अनि त्यसपछि तपाईँले फेस वानको सर्टिफिकेट निकालेपछि पुग्छ अहिलेलाई, फेस टूको पछाडि निकाल्दा हुन्छ। फेस वानको तपाईँले आफ्नै मोबाइलबाट अथवा तपाईँले ल्यापटप कुनै पनि कम्प्युटरको माध्यमबाट तपाईँले दिन सक्नुहुन्छ भने फेस टूको चाहिँ तपाईँले कहाँबाट तपाईँको भिएफएस कहाँ नजिक छ त्यो भिएफएसमा गएर तपाईँले दिन सक्नुहुन्छ भिएफएसको डेट लिएर। ओके, तर तपाईँको यदि वर्क पर्मिट आएको छ, तपाईँ भिएफएस गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई फेस वानको सर्टिफिकेट भए पुग्छ स्केल टेस्टको भने तपाईँ यदि अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ फेस वान फेस टूकै निकालेर अप्लाई गर्नुभयो भने राम्रो। सो हामी अब एकजना दर्शक हामीसँग जोडिएर केही कुरा राख्छु भन्नुभएको छ र उहाँलाई चाहिँ हामी जोड्ने प्रयास गरिरहेका छौँ र हामी उहाँलाई चाहिँ जोड्दैछौँ। हेरौँ उहाँले के भन्नुहुन्छ जस्ताको तस्तै उहाँको मुखबाट। ओके, सो हामी जोड्ने प्रयास जारी छ हाम्रो, हामी टेलिफोन सम्पर्कमा लिने प्रयास गरिरहेका छौँ तर उहाँको सम्पर्क हुँदैछ, सायद कार्य व्यस्तताका कारण उहाँले चाहिँ फोन उठाउनु भएन कि जस्तो छ। सो उहाँलाई जोड्ने प्रयास धेरै नै जारी छ, धेरै नै जारी छ। उहाँको मुखबाटै सुनौँ, केही न केही गुड न्युज हुनसक्छ। उहाँले चाहिँ हामी टेलिफोन सम्पर्कमा जोडिसकेपछि चाहिँ हामी केही कुराकानी राख्छौँ भन्नुभएको छ। उहाँहरूको कुराकानी राख्नको लागि बर पिपल अनलाइन टिभी एकदम हाजिर छ र तपाईँहरू पनि केही कुराकानी राख्न चाहनुहुन्छ, तपाईँसँग इम्पोर्टेन्ट केही कुराकानीहरू छ तपाईँले राख्नै पर्ने र धेरैभन्दा धेरै दर्शकहरूले थाहा पाउनु पर्ने केही कुराकानी छ भने तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी जस्ताको तस्तै बर पिपल अनलाइन टिभी मार्फत तपाईँको जिज्ञासा छ अथवा कुनै पनि सल्लाह सुझाव दिनु छ तपाईँले दर्शकहरूलाई भने चाहिँ हामी जस्ताको तस्तै राख्नेछौँ। ओके, सो हामी जस्ताको तस्तै राख्नेछौँ। तपाईँ चाहिँ त्यसमा चाहिँ तपाईँ चाहिँ हामीलाई एकदम फेरि पनि भन्छु म, तपाईँ बर पिपल अनलाइन टिभी फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र कुनै पनि दिएको भिडियोहरूको डिस्क्रिप्सनमा हाम्रो लिङ्क छ, त्यसमा चाहिँ जोडिन सक्नुहुन्छ। अब उहाँलाई चाहिँ हामी टेलिफोन सम्पर्कमा लियौँ। हेलो,
हेलो हेलो सर, नमस्कार सर।
स्वागत छ यहाँलाई बर पिपल अनलाइन टिभीमा।
हवस् सर, धन्यवाद सर।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै छु सर।
ओके, सो तपाईसँग हामी कुरा गर्न सक्छौँ, केही टाइम छ तपाईसँग अहिले?
हजुर सर, मेरो टाइम त छ सर। साउन्ड चाहिँ अलि राम्रोसँग नसुन्न सक्छ, यहाँ फेरि डिस्टर्ब थोरै थोरै त छ।
होइन, ठिक छ, हामीले सुनिरहेका छौँ, तपाईँको भोइस आइरहेको छ, सुनिरहेका छौँ हामी।
ल सर, हवस् सर।
ओके, सो यदि तपाईँ आफ्नो इन्फर्मेसन राख्न चाहनुहुन्छ भने तपाईँ भन्न सक्नुहुन्छ कहाँदेखि, अनि तपाईँको आफ्नो इन्फर्मेसन राख्न सक्नुहुन्छ, र यदि राख्न तपाईँले चाहनुहुन्न भने तपाईँ गोप्य राख्न पनि सक्नुहुन्छ।
ल, यसलाई चाहिँ नराख्ने, गोप्य नै राख्नु सर।
ओके, गोप्य राखौँ होइन त?
ठिकै छ।
कहाँदेखि पनि नभनौँ,
कहाँ भन्दा हुन्छ?
कुन देशदेखि हो त्यो भन्नुहोस् न त, त्योभन्दा त केही फरक पर्दैन होला।
युएदेखि। म युएदेखि छु।
अहिले चाहिँ युएदेखि हामीलाई सम्पर्क गर्नुभएको छ र तपाईँको कुनै पनि आफ्नो इन्फर्मेसनहरू गोप्य राख्न चाहनुहुन्छ होइन त?
युए। हजुर सर, हजुर सर,
एकदम ओके। जसका लागि आफूले जुन हजुरले चाहिँ माल्टाको भिएफएस गर्नुभएको थियो पहिला होइन?
हजुर सर, गरेको मैले मे 31 मा गरेको पहिलो फर्स्ट चाहिँ।
ल, ठ्याक्क लाएर हजुरले हाम्रा दर्शकहरू धेरैभन्दा धेरै दर्शकहरूले हेर्नुहुन्छ, ठ्याक्कै जानकारी दिनुहोस् न त के के भएको थियो हजुरको जुन माल्टाको प्रोसेसको बारेमा।
अब मेरो त दुइटा छ, दुइटै भनौँ कि सर, कस्तो पछाडिको भन्ने कि अगाडिको?
सुरुदेखि नै भनिदिनु न के कस्तो भएको थियो होइन, कस्तो थियो, अनि हामीलाई हेरिसकेपछि तपाईँलाई के सहयोग मिल्यो र यदि हामीलाई नहेरेको भए तपाईँले फेरि रिभिएफएस गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, सबै भन्नुहोस् न सुरुदेखि नै।
सबभन्दा सबै मैले दर्शक श्रोतालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि चाहिँ मैले चाहिँ मे 31 मा मैले चाहिँ युएदेखि भिएफएस गरेको। मैले भिएफएस गरेको 43 डेजमा चाहिँ पासपोर्ट डिस्प्याच भयो बिना इन्टरभ्यू। त्यो टाइममा मेरो बिना इन्टरभ्यू मेरो चाहिँ रिजेक्सन आयो। 46 डेजको दिन मैले चाहिँ रिजेक्टेड पाएँ। मैले चाहिँ पेपर पासपोर्ट रिसिभ गर्दाखेरि रिजेक्टेड पाएँ। त्यो टाइममा चाहिँ मैले तपाईँहरूको पहिलेको भिडियोहरू हेरिरहेको थिएँ। नयाँ रुल्स चेन्ज भएर चाहिँ 165 भित्र चाहिँ नयाँ पाइन्छ भनेर तपाईँले भन्नुभएको थियो। त्यहाँ त्यसपछि चाहिँ मैले फेरि तपाईँलाई कन्सल्ट गरेँ, तपाईँसँग कुराकानी गरेर तपाईँको सहयोगले फेरि तपाईँले चाहिँ फेरि एउटा दिनुभयो। अब जस्तो जस्तो अब तपाईँको मैले भिडियो हेर्दैन थिएँ भने त मैले त रिएप्लाई गर्दैन थिएँ सर।
एकदम।
तपाईँको भिडियोको हेरेर चाहिँ फेरि तपाईँलाई फेरि डबल कन्फर्म गरेर तपाईँको आधारमा चाहिँ मैले 18मा थियो होला, त्यहाँ मैले एक हप्ताको अन्दरमा मैले जुलाई 25 को मैले फेरि अर्को डेट पाएँ क्या मैले।
एकदम एकदम हजुर।
त्यहाँ त पहिलेकोमा चाहिँ अब इन्टरभ्यू नै भएन होइन। त्यहाँ पछाडिकोमा चाहिँ अब तपाईँले भन्नुभएको थियो एसएलसीको डकुमेन्ट हाल्ने, धेरै डकुमेन्ट नहाल्ने। अब तपाईँहरूको चाहिँ भिडियो तपाईँले जुन हाल्नुभएको छ भिडियोको आधारमा चाहिँ मैले नि त्यस्तै त्यस्तै तपाईँले जे जे भन्नुभएको छ त्यही तरिकाले गर्ने सर। मैले पहिले प्लस टूको हालेको थिएँ, त्यो नि हालिनँ, पहिले एसएलसीको मात्र हालेँ। एसएलसीको हालेर धेरै डकुमेन्ट नहालिकन ठ्याक्क ल र त्यही डकुमेन्टमा जस्तै इन्सुरेन्स र मेडिकल इन्सुरेन्स मैले चाहिँ नयाँ बनाएर चाहिँ मैले त्यहाँ फेरि डकुमेन्टको त्यो डेटहरू चेन्ज गरेर चाहिँ मैले सिधै त्यही डकुमेन्टमा चाहिँ अप्लाई गरेको हो सर।
तपाईँले सुरुमा त हजुरले प्लस टूको सर्टिफिकेट हाल्नुभएको थियो, अनि त्यसपछि 46 डेजमा चाहिँ हजुरको रिजेक्ट भएर आयो।
40
त्यसपछि चाहिँ पछि फेरि रिभिएफएस गर्दा हजुरले ओन्ली 10 पासको हाल्नुभयो, प्लस टूको हाल्नु भएन होइन त?
मैले हालिनँ त्यहाँ, पहिले अरू डकुमेन्टहरू पनि मैले धेरै हालिनँ, जस तपाईँले भने अनुसार ठिक्क हालेँ। त्यसो गर्दाखेरि चाहिँ फेरि सेकेन्ड टाइममा चाहिँ मेरो इन्टरभ्यू आयो। इन्टरभ्यूमा नि फेरि अब तपाईँहरूको मैले त तपाईँको फलो गरिरहेको थिएँ पहिलेदेखि, धेरै धेरै लामो समयदेखि नै। त्यहाँ तपाईँले भने अनुसारको नै मैले इन्टरभ्यू दिएँ छ। त्यसमा नि अब मेरो सेम फिल्डको मेरो मैले यहाँ गरेको काम र उताको सेम थियो। त्यसमा नि अब तपाईँले भने अनुसार नै तयारी गरेको थिएँ, सबै भएको थियो। खासै त्यसमा चाहिँ अब थोरै केही डाउट थियो, त्यसमा नि अब मैले कभर गरेँ। त्यसले गर्दाखेरि चाहिँ राम्रै इन्टरभ्यू नै राम्रै भयो सर।
ठ्याक्कै इन्टरभ्यूको लागि चाहिँ क्वेसनहरू जुन हामीले भिडियोमा राखेछौँ त्यही वरिपरिको आउने त हो नि, होइन र? सेम।
त्यसको लागि एकदम सब त्यही आउँछ। तपाईँहरू अब कुन कामको लागि जाँदै हुनुहुन्छ त्यसको लागि चाहिँ अलिकति क्लियर भएर बस्नु, त्योमा त किन जान चाहन्छ, त्यो कामको बारेमा के छ, ड्युटी रेस्पोन्सिबिलिटीहरू त्यस्तोहरू चाहिँ सोध्छ। अब त्यो चाहिँ तपाईँहरूले भन्न सक्नुपर्छ जसले पनि।
एकदम एकदम एकदम
मेरो त्यो चाहिँ एकदम सोध्छ, मलाई पनि त्यही सोधेको थियो। अब कति वर्ष त युएईमा छस्, किन जान लाउँछस् भनेर मैले त जे हो त्यही मैले भन्ने। मैले यहाँ मेरो यताको ड्युटी र उताको ड्युटीमा चाहिँ धेरै धेरै अन्तर छ।
ठिक छ।
अरू राम्रो छ, इङ्ग्लिस स्पिकिङहरू छ माल्टामा। मैले त्यहाँ त वर्ल्डको हेल्थ केयर फेसिलिटीमा बेस्ट छ त्यस्तोहरू भनिरहेको थियो। त्यहाँबाट ड्युटी रेस्पोन्सिबिलिटिजहरू सोध्यो, त्यहाँ त किन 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 त्यहाँ जान, त्यो तेरो मान्छे छ कि छैन भनेर त्यस्तै सोधिरहेको थियो। त्यसमा मैले छैन भने, त्यहाँ युरोपमा त्यस्तै पोर्चुगल भनेको थियो, त्यहाँबाट मैले पोर्चुगलको कुरै गरिनँ।
एकदम ओहो
तँलाई चेन्जिङ कन्ट्री तँलाई थाहा छ भनेर सोधेको थियो। चेन्जिङ कन्ट्री थाहा छ भनेर अरू अरू भने, क्रोएसिया रोमानियाहरू, चेक रिपब्लिकहरू भने।
ठिक छ।
त्यस टाइममा चाहिँ, त्यो टाइममा चाहिँ मेरो चाहिँ मैले सर्बिया भनेको थिएँ, सर्बिया चाहिँ पर्दो रहेनछ। त्यसपछि त्यो
सर्बिया पर्दैन हो,
अगमग्गे जस्तो गरेको थियो। त्यही टाइममा चाहिँ मैले फेरि त्यसलाई चाहिँ कभर गर्नको लागि चाहिँ म माल्टाको मैले रुल्स ल फलो गर्छु, रेगुलेसन फलो गर्छु, म अरू कन्ट्री जाँदिनँ भनेर त्यसलाई ग्याप गरिसकेपछि ओके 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 भनेर त्यहाँबाट तँलाई बिहे गरेको छ कि छैन, त्यस्तो कति वर्ष भयो, त्यस्तै त्यति धेरै सोधेन। त्यहाँबाट इन्सुरेन्स, त्यो तैँले इन्सुरेन्स गरेको छस् भने त्यो अँ गरेको छु भने, त्यो कुन कुन एयरलाइन्स बुक गरेको छस् भनेको त्यो मेरो 8 मिनट 7-8 मिनट त्यस्तै सोध्छ सर।
ठिक छ।
तर
कसैलाई अब 4-5 मिनट पनि सोध्छ, कसैलाई 6-7 मिनट, 10-11 मिनटसम्म पनि सोध्छ, हजुरलाई 8-9 मिनट सोधेछ। ल ठिक छ। सुरुमा सेकेन्ड, हजुर भन्नुहोस् भन्नुहोस्।
त्यसमा तपाईँले भनेअनुसार चाहिँ जस्तो मेलको लिङ्क नै क्लिक गरेर बस्दा चाहिँ एकदम बेटर हुँदो रहेछ। तपाईँले भन्नुहुन्छ नि त्यो अरूबाट एप्लिकेसनबाट नजाने त्यो भने सबैलाई त्यही भन्छु, ठ्याक्क त्यो लिङ्क नै मेलमा जुन आउँछ त्यसमा क्लिक गरेर बस्दा चाहिँ बेटर सबैलाई एकदम आत्ते
हो होइन, त्यो हजुरको एप्लिकेसन डाउनलोड गरेर हामीलाई त्यहाँ माइक्रोसफ्ट टिमको जुन सिबियुले त्यो पठाएको किन हो भने त्यो जुन पासकोड पनि छ त्यसमा माइक्रोसफ्ट टिमको आइडी पनि छ होइन। बाइचान्स तपाईँको इमेलमा आएको लिङ्क क्लिक गर्दा तपाईँ जोइन हुन सक्नु भएन भने मात्र त्यो युज गर्ने हो कि, नत्र भने त्यो युज गर्नु पर्दैन, सिधै जोइन हुँदा धेरै बेटर।
सिधै गर्दाखेरि त्यो क्लिक गरेर बस्दा हुँदो रहेछ। कोही नयाँ हुनुहुन्छ भने तपाईँलाई नि एकदम नडराउनु। सबभन्दा पहिले चाहिँ डर चाहिँ त्यति बेला लाग्दो रहेछ, लाग्न चाहिँ अब एकदम आत्तिन भएन, तर त्यो गरेर बस्दा बित्तिकै 1-2 मिनटमा ल्याइहालेको थियो मलाई, धेरै वेट गर्न नि परेन मलाई त 10-15।
कसैलाई धेरै वेट गर्नुपर्छ, ऊ सिबियुले चाहिँ तपाईँको इन्टरभ्यू लिँदै लिँदै आएर आफै कनेक्ट हुने हो कि आफू चाहिँ हेरेर बस्ने हो, त्यही
हजुर हजुर, त्यसको लागि चाहिँ त्यो यहाँ त तपाईँको जुन यो भिडियोहरू छ एकदम सायद अरू कन्सल्टेन्सीहरू जुन इमिग्रेन्टहरूले पनि यस्तो त्यो जे हो त्यो तपाईँले एकदम तथ्य कुरा चाहिँ भन्नुहुन्छ सर, त्यो एकदम विश्वास ट्रस्टेबल छ सर। अब तपाईँकै कारणले चाहिँ सर भिजा लाग्यो सर, अनेस्टली भन्दाखेरि मेरो चाहिँ त्यो तपाईँ नै हो।
ठिक छ, ठिक छ। एकदम हामी तथ्यमा टेकेर मात्रै बोल्छौँ, कुनै पनि तथ्यहरू हामी प्रमाणहरू जुटाएर मात्रै बोल्ने गर्छौँ कुनै पनि चिजहरूको। सो तपाईँको अब सेकेन्डचोटि भिएफएस गर्दाखेरि कति दिनमा इन्टरभ्यू आयो र कति दिनमा टोटल कति दिनमा तपाईँले पासपोर्ट रिसिभ गर्दाखेरि तपाईँको ठ्याक्कै हामीले त अब कुनै पेपर छ भने तपाईँले नहेर्नु होला, त्यसमा चाहिँ भिसा लागेको हुँदैन भन्ने गर्छौँ हामी, रिजेक्ट भएर आएको हुन्छ। पक्कै पनि हजुरले पासपोर्ट खोल्दा साथ त्यो पेपर नदेखेपछि त पक्कै पनि भिसा लाग्यो भन्ने सोच्नुभयो होला सेकेन्डचोटि त।
एकदम मैले चाहिँ पहिले चाहिँ म चाहिँ मेरो चाहिँ अब होम डेलिभरी थियो, तर म मेरो चाहिँ ड्युटीको कारणले गर्दाखेरि मैले रिसिभ गर्न नपाउने भएको भएर मैले चाहिँ त्यो एरामेक्सको म्यासेज आएको थियो वाट्सएपमा, त्यहाँबाट मैले त्यही मान्छेलाई कल गरेर 9 बजेसम्म एरामेक्स खुल्छ भन्ने थाहा पाइसकेपछि म त्यहीँ आएर रिसिभ गर्छु भनेर ट्याक्सी चढेर गएँ सर। अनि त्यहाँबाट म गएर त्यहाँ मैले रिसिभ गरेर ल्याएर आएँ, मैले पासपोर्ट रिसिभ गरेर ल्याएर आएँ। त्यहाँबाट अब चेक गरेँ, त्यहाँ अब पहिलेको त डर थियो सर होइन छन त, तर बिस्तारै छाम्दै छाम्दै आयो। त्यहाँबाट पहिलेको त एरामेक्सको त्यो कभर खोलिसकेपछि भिएफएसमा चाहिँ यस्तो लाइटमा सर रातिको टाइम थियो, यस्तो उपर माथि हेरेको सर त्यहाँ के खाली देखेँ सर। त्यसपछि म खुसी भएँ सर, तपाईँले भनेअनुसार त्यो याद आयो सर, त्यहाँबाट मेरो भिजा लागेछ भन्ने हो, धेरै खुसी भयो सर त्यो टाइममा चाहिँ।
ठ्याक्कै हामीलाई अब यति मात्रै भनिदिनुहोस् हजुरले, र हजुरले भिएफएस गरेको कति दिनमा इन्टरभ्यू आयो, अनि त्यसपछि धेरैले प्रश्न सोध्नुहुन्छ कि यो कति दिनमा इन्टरभ्यू आउनुहुन्छ, आउँछ चाहिँ सरी, कति दिनमा इन्टरभ्यू आउँछ, कति दिनमा पासपोर्ट रिटर्न हुन्छ भनेर सोध्नुहुन्छ हामीलाई धेरैले होइन। तर पनि यस्तो हो, सबैलाई एउटै एकैनास चाहिँ हुँदैन, कसैको छिटो आउँछ कसैको ढिलो आउँछ, त्यो चाहिँ कसैलाई पनि थाहा हुँदैन। हाम्रो कमेन्ट मार्फत पनि धेरैले कमेन्ट गर्नुहुन्छ र हजुरको चाहिँ कस्तो भएको थियो त, कति दिनमा भिएफएस गरेको कति दिनमा इन्टरभ्यू आएको थियो सेकेन्डचोटि रिभिएफएस गर्दा, अनि कति दिन टोटल कति दिन भिएफएस गरेको कति दिनमा पासपोर्ट रिसिभ गर्नुभयो, ठ्याक्कै भनिदिनुहोस् न।
मैले भिएफएस गरेको छ र ठ्याक्कै 28 दिनको दिन मेरो मेल आयो, लगभग एक महिनाको टाइम।
फेरि सुरुबाट भन्नुहोस् त, हजुरको यहाँ चाहिँ हजुरको अलिकति हाम्रो नेटवर्कको प्रब्लम अनुसार तपाईँको कल अलि भित्रभित्र आयो, ए यो पहिला, ल अहिले फेरि ठ्याक्कै भनिदिनुहोस् त, ल सुरुदेखि।
मैले भिएफएस गरेको सर, मैले 25मा गरेको, 20मा आयो भनेपछि चाहिँ 25 डेज 26 डेजमा आयो सर मेरो।
भिएफएस गरेको 26 डेजमा चाहिँ तपाईँको इन्टरभ्यू आयो नि त सेकेन्डचोटि भिएफएस गर्दा,
हजुर, त्यसपछिबाट चाहिँ झन्डै त्यस्तै 20 डेजमा चाहिँ मेरो भिजा लागेर आयो सर, मेल आयो, त्यो डिस्प्याच भयो। त्यसको भोलिपल्टै मैले पासपोर्ट रिसिभ गरेँ सर।
भनेपछि टोटल त्यही 45-46 डेजमा भिएफएस गरेको रिसिभ गर्नुभयो त्यति दिनमा।
हजुर सर, मेरो चाहिँ पहिले नै त्यस्तै 46मा गरेको थिएँ, पहिले 46मा डिस्प्याच भएको थियो, त्यो 47 भएको थियो, अहिले 48 50 डेजमा गरेँ सर। अहिले चाहिँ योपालि चाहिँ 50 डेज।
हो, कसै कसैको तपाईँको सबैको त नभनौँ, कसै कसैको 75-76 डेज पनि लागेको छ, नआत्तिनु होला, किनभने पासपोर्ट कहीँ जाँदैन, आउँछ। यदि तपाईँको धेरै नै ढिला भयो भने चाहिँ तपाईँहरूले चाहिँ भिएफएसमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। भिएफएसले आएपछि त दिन्छ नै, कुरियरलाई दिएको हुन्छ र नेपालको हकमा चाहिँ ब्याङ्कलाई दिएको हुन्छ, ब्याङ्कले तपाईँलाई फोन गरेर तपाईँको पासपोर्ट लिन बोलाउने जानकारी दिनुभएको छ हामीलाई चाहिँ। ओके, अरू हाम्रा धेरैभन्दा धेरै दर्शक हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
मेरो सल्लाह त सर अब सबभन्दा चाहिँ तपाईँले भनेको कुरा चाहिँ अब सबै एकदम स्पष्ट भन्नुभएको छ, त्यो कुरालाई चाहिँ एकदम मनन लिनु होला, मनमा लिनु होला एकदम। यदि त्यहाँ तपाईँको जो कोहीको पनि इन्टरभ्यू आएको छ भने चाहिँ धेरै चान्स छ भिजाको लागि चाहिँ। मैले चाहिँ त्यही भन्छु, मेरो एक्सपिरियन्सले चाहिँ त्यही भन्छ। लाउन त 10%को लाभ छ भिजा इन्टरभ्यू नभइकन पनि, तर जसको इन्टरभ्यूको मेल आएको छ त्यो मान्छेले चाहिँ तपाईँको भिडियो चाहिँ राम्रोसँग भनेको कुराहरू चाहिँ त्यही गर्नलाई सबैलाई एउटै जस्तो तपाईँले भनेको कुरा सेम छ, तर तपाईँ कुन काममा जान लागेको त्यो कामको चाहिँ तपाईँलाई चाहिँ नलेज चाहिँ हुनैपर्छ, त्यसलाई सोध्ने बेला चाहिँ त्यसलाई चाहिँ क्लियर रूपमा चाहिँ बताउन पर्छ।
हो, एकदम। हुन त यो सबै एउटै जबको लागि जाने कुरो त भएन, छुट्टा छुट्टै हुन्छ। त्यही भएको कारणले त्यो आफ्नो जुन जबमा जाँदैछौँ हामी त्यहाँ त्यो जबको लागि चाहिँ भन्नु पर्यो। यो सबैलाई नै यो सोध्ने प्रश्न हो यो चाहिँ
अनि त्यहाँबाट त्यसले टेस्ट गर्छ, त्यसलाई चाहिँ क्रस जो बिचमा चाहिँ घुमाएर सोध्दो रहेछ, यो चाहिँ त्यसमा जानेको नलेज छ कि छैन भनेर क्रस घुमाएर बिच अनि कोही कोही सोधेको जस्तो लाग्यो मलाई चाहिँ।
एकदम।
त्यही भएर आफूले जुन जुन काममा जान लागेको त्यसको ड्युटी रेस्पोन्सिबिलिटी, काम कर्तव्य के को जिम्मेवारी हो, त्यो चाहिँ एकदम तपाईँले चाहिँ जान्नै पर्ने हुन्छ। त्यो चाहिँ एकदम एकदम क्लियर रूपमा चाहिँ भन्नुपर्छ। त्यो चाहिँ मेरो चाहिँ सबैलाई सजेसन चाहिँ यो छ, नडराइकन यो चाहिँ एकदम तपाईँहरूले आफूले बनाएर नै राख्दा हुन्छ। सबैलाई सोध्दो रहेछ यो चिज चाहिँ, यो चाहिँ एकदम यस यो र why you want to go Malta र यो दुईटा क्वेसन चाहिँ एकदम स्ट्रङ मेन क्वेसन यही हो।
सबैलाई हो, सबैलाई यो सबैले सोध्ने प्रश्न हो। र आफ्नो अब पासपोर्ट नम्बर अनि त्यसपछि इन्सुरेन्स कुन कम्पनीको हो र प्लस अनि टिकट कुन एयरलाइन्सको हो भन्ने त त्यो त नर्मल भइहाल्यो, त्यो त झन् नसोध्ने कुरै भएन, सबैलाई नै आउँछ।
हजुर हजुर,
तर अरू कुरा भनेको नि दुई चारवटा मात्रै अगाडि पछाडि हुनसक्छ, तर सेम नै आउँछ प्रायः जसो।
तपाईँको जो तपाईँले भनेका कुराहरू जसले कन्टिन्यू तपाईँको भिडियो हेर्नुभएको छ उहाँ चाहिँ पास हुनुहुन्छ।
स्योर पास भइरहनु पनि भएको छ, कमेन्ट मार्फत हामी देख्न सक्छौँ, सबैले चाहिँ राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ र कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ दर्शकहरूले। ठिक छ, अब चाहिँ केही भन्न अरू चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ भने भन्नु, हुँदैन भने हामी छुट्टिन सक्छौँ, किनभने त्यो भिडियो लामो पनि भइसक्यो।
हजुर, अरू त अरू त त्यही हो सर, अब तपाईँहरूको अब जो जसको अब इन्टरभ्यूको मेल आएको छ सब रेडी हुनु होला, प्रिपेरेसन गर्नु होला। तपाईँको सजेसन चाहिँ सबैले लिनु होला, एकदम तपाईँले दिनुहुन्छ यो चाहिँ सबै तपाईँको सबभन्दा राम्रो पक्ष चाहिँ यो हो। सबैले राम्रो गाइड नपाएको हुनसक्छ, यो भिडियोले चाहिँ सबै मान्छेहरूलाई चाहिँ हेल्पफुल भएको छ सर, मैले यही भन्न चाहन्छु। र पनि मेरो जुन भिजा लाउनेमा नै तपाईँको हात छ, यही हो सर। त्यसैको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
ल एकदम
ल सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ। Okay bye bye, thank you so much यहाँलाई। ओके, सो एकजना दर्शक युएई युनाइटेड अरब इमिरेट्सबाट हामीसँग जोडिनु भयो टेलिफोन सम्पर्कमा र उहाँले जस्ताको तस्तै उहाँले हामीसँग कुरा राख्नुभयो। उहाँको कुरामा कतिको सहमत हुनुहुन्छ तपाईँहरू र कतिको सत्यता छ जस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट बक्स तपाईँको लागि खुल्ला छ। र उहाँ जस्तो आफ्नो जीवनमा भएको थियो, जुन हाम्रो भिडियो नहेरे भए सायद पहिलोचोटि रिजेक्ट आउँदा साथ उहाँले चाहिँ सेकेन्डचोटि रिभिएफएस गर्नुहुने थिएन भनेर पनि भन्नुभयो। सो उहाँले सेकेन्डचोटि रिभिएफएस गर्दा उहाँको भिसा लागेर आएको छ र सेकेन्डचोटि रिभिएफएस गर्दा धेरै जस्तोको रिजेक्ट पनि भएको छ फेरि पनि सेकेन्डचोटि पनि। त्यही भएको कारणले चाहिँ यसमा भन्नै सकिँदैन, यो भनेको सेन्टर भिसा युनिट CBU को हातको कुरा हो। सो तपाईँहरू पनि तपाईँको इच्छा छ भने पक्कै पनि माल्टाको लागि धेरै नै पैसा खर्च गर्नुभएको छ र हामीलाई त धेरै म्यासेज आएको छ कि हामीले यति पैसा बुझाएका छौँ, यति उ गरेका छौँ भन्ने कुरा। र तपाईँ पनि यदि रिभिएफएस गर्न चाहनुहुन्छ भने गर्न पनि सक्नुहुन्छ, तर त्यो भन्न सकिँदैन, भिसा लाग्न पनि सक्छ नलाग्न पनि सक्छ, त्यो कसरी पनि भन्न सक्दैन। र अर्को कुरो, पासपोर्ट कहिले आउँछ, कहिले डिस्प्याच हुन्छ र तपाईँको कहिले इन्टरभ्यू आउँछ, आउँछ कि आउँदैन भन्ने कुरा चाहिँ नसोच्नु होला, नसोच्नु होला, नसोच्दा पनि हुन्छ, किनभने त्यो भनेको सेन्टर भिसा युनिटको हातको कुरा हो होइन। कसैको ढिलो आउँछ, कसैको छिटो आउँछ। मैले भनिसकेँ कसैको 2.5 देखि 3 महिना लागेको छ पासपोर्ट भिएफएस गरेको डिस्प्याच हुनलाई भने कुनै कुनैको 15-20 दिनमा पनि डिस्प्याच भएको छ। यो चाहिँ सेन्टर भिसा युनिटको हातको कुरा हो। सो अहिले हामी यति नै तपाईँहरूलाई जुन सल्लाह सुझाव प्लस टेलिफोन सम्पर्कमा हाम्रा दर्शकलाई जोडेर तपाईँहरूसँग जस्ताको तस्तै राख्यौँ। सो अहिलेलाई भिडियो लामो भए जस्तो छ, अहिले हामी छुट्टिन्छौँ। हेर्दै गर्नुहोला बर पिपल अनलाइन टिभी। मलाई बिदा दिनुहोस्। Okay bye bye, thank you so much सबैजनालाई।